रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ सहकारी अभियानको सुरक्षाका लागि स्थापना गरिएको बचत तथा ऋण सहकारी संस्था सम्बन्धी स्थिरीकरण कोषको विषयमा नेफ्स्कूनका अध्यक्ष चन्द्र ढकालसँग हाम्रा सहकर्मी साथी बुद्धनारायण श्रेष्ठले गर्नुभएको कुराकानी।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। नेपालको सहकारी अभियान खास गरी बचत तथा ऋण कारोबार गर्ने संस्थाहरूमा तरलताको समस्या विद्यमान अवस्थामा रहेको छ। यसले गर्दा संस्थाको सेवा प्रवाहमा, व्यवस्थापनमा र सञ्चालनमा समस्या परिरहेको छ। यसप्रति एकातिर सरकारका आफ्नै गुनासा छन् भने आफ्ना सदस्यहरूका गुनासाहरू धेरै नै छन्। यस्तो अवस्थामा सहकारी अभियानलाई जोखिममुक्त बनाउनका लागि र सम्पूर्ण साकोस अभियानको हित संरक्षण गर्ने हेतुले बचत तथा ऋण सहकारी संस्था सम्बन्धी स्थिरीकरण कोषको स्थापना भई हाल सञ्चालनमा रहेको छ। यस सम्बन्धी आज हामी विस्तृत रूपमा कुराकानी गर्दैछौँ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ यस कोषका अध्यक्ष तथा नेफ्स्कूनका अध्यक्ष चन्द्र ढकालज्यू। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हालसालै यो स्थिरीकरण कोषको दोस्रो परामर्श बैठक पनि सम्पन्न भएको छ। हाम्रो आम सहकारी कर्मीहरूको चासोको विषय पनि हुनसक्छ, यो स्थिरीकरण कोष भनेको के हो, सुन्न त सुन्यो, यसले के काम गर्छ, संस्थाले कसरी लाभ लिने, जानकारीको विषय पनि हुनसक्छ। सरले बताइदिनु पर्यो यो स्थिरीकरण कोष भनेको के हो, कहिले स्थापना भयो, यसको परिकल्पना के हो?
धन्यवाद यो अवसरका लागि। विशेष गरेर यो विकास बोर्ड जो चाहिँ तपाईँको नेपाल सरकारको तर्फबाट समग्र सहकारी अभियानका लागि एउटा नीतिगत तपाईँको सहजीकरणको भूमिकामा र तपाईँको जति पनि यो अभियानको फेडरेसनहरू छ, महासङ्घ, सङ्घहरू लगायत सबैलाई चाहिँ एउटा समन्वय गरेर आफ्नो भूमिका आदा गरिरहेको छ र यही सन्दर्भमा मलाई यहाँले यो अवसर दिनुभयो, यसका लागि म सिङ्गो विकास बोर्ड लगायत यहाँको यो सञ्चार टिमप्रति पनि आभारी छु। खासमा यो कस्तो भने 1930तिर जतिखेर आर्थिक मन्दी, विश्वमै तपाईँको आर्थिक मन्दीको विषय चाहिँ एकदमै पेचिलो बन्दै गयो। त्यो अवस्थाभित्र कसरी त्यसको निकास निकाल्ने त भन्ने विषयभित्र एउटा खालको छलफल, एउटा खालको बहस त्यहाँभित्र भयो कि एउटा उपाय के हुनसक्छ त भन्दा एकले अर्कालाई समग्रतामा सहयोग गर्न सकिन्छ, सहयोग गरेर गइयो भने अहिलेको मन्दीमा हामी केही न केही तरिकाले मन्दीलाई न्यूनीकरण गर्दै जान सक्छौँ भन्ने खालको एउटा खालको निष्कर्ष तपाईँको समुदायले निकाल्यो। तत्पश्चात मलाई लाग्छ एकका लागि सबै र सबैका लागि एक भन्ने एउटा खालको चाहिँ स्लोगनमा आधारित रहेर यसले विश्वमै तपाईँको चाहिने गएर यसको एउटा प्र्याक्टिस भयो। त्यसको एउटा खालको तपाईँको पराकम्प भनौँ न, हामी कहाँ जतिखेर हामी अलिकता यो सहकारी ऐन 74 जारी हुने क्रममा सहकारीभित्रको चाहिँ विषयहरू हामी कहाँ अलिक पेचिलो बन्दै गएको थियो। सहकारी ऐन 48 मार्फत सहकारीका रजिस्ट्रेसनहरू निकै धेरै भए, निकै ठुलो सङ्ख्यामा भए। तर अब त्यसलाई कुनै न कुनै तरिकाले नियमन गरेर लिएर जाने, प्रवर्धन गरेर लिएर जाने र सहकारीका वास्तविक उद्देश्यहरू सहकारीका सदस्यहरूले प्राप्त गर्ने, सदस्यले सेवा प्राप्त गर्ने विषयहरू चाहिने गएर तपाईँको पहिलो प्राथमिकताको विषयमा बनाउनुपर्छ। अहिले चाहिँ रजिस्ट्रेसन मात्रै अलि बढी नम्बर भयो कि, त्यसले गर्दा भयो कि सेवा गौण भयो कि भन्ने विषयहरू र त्यही क्रममा फेरि यो जुन प्र्याक्टिस मैले तपाईँलाई भने, यो प्र्याक्टिसले हामी कहाँ पनि नयाँ सहकारी ऐन भनौँ जुन एउटा 48लाई चाहिने गरेर तपाईँको समन्वय गरेर 48को एउटा लिगेसीको रूपमा जुन ऐन आयो, त्यो ऐनमा हामी सहकारी अभियानभित्रका जति पनि त्यतिखेर म राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकमै थिएँ, मैले यो स्थिरीकरण कोष हामी कहाँ पनि प्र्याक्टिस गर्नुपर्छ नेपालमा पनि भनेर सहकारी ऐन 74मा त्यसको व्यवस्थापन गरियो, जसलाई हामीले 106 तपाईँको दफाले स्पष्ट रूपमा स्थिरीकरण कोषको व्यवस्था गरेको छ।
सङ्ख्यामा मात्रै धेरै भए
र सहकारी नियमावली सँगसँगै तपाईँको 75मा जुन नियमावली आयो, नियमावलीले पनि स्थिरीकरण कोषको कार्यविधि बनाएर सञ्चालन गर्ने र यो तपाईँको चाहिँ सहकारी क्षेत्रको एउटा सुरक्षा कवचको रूपमा यसलाई व्यवस्था गरेर जानुपर्छ भन्ने सिद्धान्तको रूपमा यो व्यवस्थापन पनि भयो, जसको फलस्वरूप नेपाल सरकारको मन्त्रीपरिषदको बैठकले स्थिरीकरण कोषका लागि कार्यविधि स्वीकृत गर्यो, जुन कार्यविधिको आधारमा तपाईँको अलिकता लामो समय लाग्यो यो स्वीकृत हुनलाई। त्यसैभित्र नेपाल सरकारको पनि कन्ट्रिब्युसन रहने भनेर नेपाल सरकारले पनि एउटा बजेट, मलाई त्यतिखेर लाग्छ 5 करोड पैसा चाहिँ छुट्याएको त्यतिखेरको बजेटमा, तर त्यो पैसा चाहिँ यो स्थिरीकरण कोषको एकाउन्टमा आउन सकेन, किन त्यतिखेर कुनै खालको स्कारसिटी हामी कहाँ पनि तरलतासित जोडिएको फाइनेन्सियल्ली कुनै समस्याहरू त्यतिखेर तपाईँलाई थाहा छ, यो कोभिडहरूदेखि लिएर गएर यो अब खालको चाहिँ तपाईँको भूकम्पका प्रभावहरू, तरलताका विषयहरू पनि रह्यो होला नि, त्यसले गर्दा बजेटमा व्यवस्थापन भएको बजेट पनि तपाईँको स्थिरीकरण कोषमा आउन सकेन। र हामीले त्यो ठुलो पैसा चाहिँ नेपाल सरकारको चाहिने गरेर कोषमा रिभल्भिङको रूपमा आउँछ भन्ने बुझाइ हुँदाखेरि हामीले सदस्य संस्थाहरूलाई पनि स्थिरीकरण कोषको विषयभित्र, सहभागिताका विषयभित्र अब स्वीकृत नभइसकेको अवस्था कार्यविधिको आधारमा चाहिने गरेर जम्मा गराउने विषय चाहिँ पेचिलो थियो। स्वीकृत हुँदा पनि नेफ्स्कूनले नै सञ्चालन गरेर जाने र कोषको अध्यक्ष नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको अध्यक्ष हुने र त्यसभित्र चाहिँ तपाईँको हाम्रो विभागीय मन्त्रालय, यही सहकारी मन्त्रालय, इभन अर्थ मन्त्रालय, इभन राष्ट्र ब्याङ्क, हाम्रो यो विकास बोर्ड अनि सहकारी ब्याङ्क, राष्ट्रिय सहकारी महासङ्घ लगायतका स्टेक होल्डरहरू समेतको चाहिने गएर एउटा कार्य समिति भनौँ न, एउटा चाहिँ सञ्चालन समिति बन्ने र त्यसमा चाहिँ नेफ्स्कूनकै सिइओ चाहिँ सदस्य सचिवको भूमिकामा रहने गरी यो बन्यो। र अहिले चाहिँ यतिखेरको पछिल्लो कुरा गर्दाखेरि धन्नै तपाईँको 300वटा संस्था त्यहाँभित्र आबद्ध भएको अवस्था छ भने करिबन 20 करोड चाहिँ तपाईँको योगदान स्थिरीकरण कोषको एकाउन्टमा चाहिँ तपाईँको अहिले पछिल्लो पटक मैले देखिराखेको छु। र यहाँले ठिकै भन्नुभयो, अस्ति भर्खर हामीले यो दोस्रो परामर्श बैठक पनि सम्पन्न गरेका छौँ र दोस्रो परामर्श बैठकले दुईवटा कुरालाई हामीले फोकस गऱ्यौँ, एउटा चाहिँ कार्यविधिको आधार र अर्को चाहिँ स्वीकृत निर्णयको आधारमा अब अहिले जस्तो एक्जिस्टिङ पोलिसी छ स्थिरीकरण कोषको, त्यसले अहिले जुन कन्ट्रिब्युसन गरिएको भनेको एमाउन्ट चाहिँ ठुलो एमाउन्ट छ, त्यो एमाउन्ट चाहिँ अहिलेको अवस्थामा कन्ट्रिब्युसन गरेर जान सकिने अवस्था छैन। त्यसले गर्दा त्यसमा केही न केही कन्ट्रिब्युसन त्यहाँभित्र गर्ने, योगदान गर्ने अथवा त्यहाँभित्र जम्मा गर्ने विषयमा रिभाइज गर्नुपर्छ भन्ने कुरा छ भने अर्को चाहिँ सबै सहभागी हुने गरी नै कार्यविधिहरू चाहिने गरेर तपाईँको चेन्ज गर्नुपर्छ, पऱ्यो भने ऐनमै पनि त्यसलाई संशोधन गर्नुपर्छ भन्ने समेतको चाहिने गरेर निचोड अस्तिको दोस्रो परामर्श बैठकमा चाहिँ भएको छ।
परिमार्जन गरेर गर्न सकिन्छ।
र एउटा सुरक्षा कवचको रूपमा सहकारी संस्थाको प्रतिकूल अवस्थाको सुरक्षा कवचको रूपमा चाहिने गरेर व्यवस्थापन गर्ने भन्ने विषय छ। र अब यसको मोटोको विषयमा पनि हजुरले कुरा गर्नुभयो, मैले राखिहालौँ। मेन यसको मोटो के हो त भन्दा सहज हुँदाखेरि जम्मा गर्ने र कहिलेकाहीँ यस्ता खालका मैले भने नि तपाईँलाई बिचमा यो अलिकता अस्वाभाविक खालका अब यसलाई जुन हाम्रो कन्ट्रोलभन्दा बाहिरका एक्सिडेन्टल कुराहरू, कोभिड भए, भूकम्प भए, त्यो अवस्थामा चाहिँ अब त्यो भएको सदस्य संस्थालाई चाहिँ जसरी पनि जोखिमबाट चाहिँ उसलाई तपाईँको निकास दिने, तसर्थ एउटा क्राइटेरिया बनाऊ, स्वस्थ संस्थाहरूबाट कन्ट्रिब्युसन गर्ने हो भने पनि भनेर केही क्राइटेरियाहरू बनाइयो। सुरुवातका वर्षहरूमा हामीले अनिवार्य रूपमा 5 वर्षको रजिस्ट्रेसन गरेको र उसले साधारण सभा सम्पन्न गरेर लेखा समितिको प्रतिवेदन चाहिँ स्वीकृत गरेको परिस्थिति हुनुपर्छ भनेर एउटा क्राइटेरिया कार्यविधिमै आएको विषय हो त्यो। अहिलेसम्म त्यसको निरन्तरता छ। बन्यो भने अनि कन्ट्रिब्युसनको आधारमा पछिल्ला 2 वर्ष भनौँ न, अब यो अहिले हामी 80को कुरा गरिरहेछौँ भने 78 र 79को चाहिँ ब्यालेन्स सिटको अवस्था पनि हेरेर, स्ट्रङ अवस्था हेरेर त्यस्ता संस्थाहरूलाई सदस्यको रूपमा स्वीकृत गरेर लिएर जाने भनेर योगदान र सदस्यलाई चाहिँ अलिकति फरक गर्ने कामहरू गरियो। त्यतिखेर त्यही ठिक थियो भन्ने लाग्छ, तर अब चाहिँ केही कुराहरू सुधार गरेर जानुपर्छ भन्ने परिस्थितिहरू आएका छन्। अहिलेको पछिल्लो मलाई लाग्छ पृष्ठभूमि यही हो।
यसको मतलब यसको प्रमुख उद्देश्य भनेकै संस्थाको आर्थिक जोखिम न्यूनीकरण गर्नु नै हो।
आर्थिक जोखिममा तपाईँको प्रत्यक्ष सहयोग गरेर संस्थालाई जोखिम मुक्त बनाउने।
अहिले कोषको सञ्चालन व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
हाम्रो के हो भने यसको गोल भनेको कम्तीमा पनि हामीसित भएका सबै संस्थाहरूले एउटा खालको कन्ट्रिब्युसन गरेर त्यो पैसा त मिनिमम पनि एउटा ठुलो फिगर हुनु पऱ्यो नि सर।
त्यही त, नेपालको सहकारी अभियानको डाटा हेर्दा सर
कम्तीमा 20-40 अरब पैसा नभइकन तपाईँको चाहिने गरी त्यो कोषलाई हामीले रेस्क्यु फन्डमा लिएर गएर परिमार्जन गर्न सक्छौँ पूर्ण रूपमा भन्ने अवस्था त छैन। तपाईँले आज हेर्नु भएको छ कस्तो समस्याहरू देख्नु भएको छ तपाईँले। तर फेरि त्यहाँ जहाँ समस्या छ त्यहाँ लगेर खर्च गर्ने भन्ने पनि होइन, कन्ट्रिब्युसन गरेका सदस्यहरूलाई गर्ने हो हामीले। त्यसले गर्दा चाहिँ पहिलो चाहिँ यो कोषलाई के गर्दाखेरि सबैको सहभागिता हुनसक्छ र सबैले यो कोष हाम्रो सुरक्षा कवचका लागि बनेको कोष हो र यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हिसाबले पनि यो कोष सफल छ र हामीले पनि नेपालमा यो कोषलाई चाहिँ निशर्त निस्वार्थ सफल बनाउनुपर्छ। यो अहिलेका लागि होइन, समस्या पर्दाका लागिको कोष हो। जसरी हामी सहज हुँदाखेरि तपाईँसित मसित भएका कुराहरू कन्ट्रिब्युसन गर्न गाह्रो हुँदैन नि सर। तर तपाईँसित छैन भने तपाईँले केही कुरा मसित माग्नुभयो भने मैले तपाईँलाई दिन गाह्रो हुन्छ। भएको बेलामा जम्मा गर्ने कुरालाई मेरो पैसा हाम्रो पैसा किन जम्मा गर्ने भन्ने खालको तर्क गर्नु अर्थ छैन, किनभने सहकारीका पैसा सदस्यका पैसा हुन्। सहकारीभित्रको कोष भनेको आफ्नै सहकारीभित्रका चाहिने गएर उसबाट छुट्याएको सानो कोष हुन्छ। यो भनेको त तपाईँको आजको दिनमा हेर्दा बचत ऋण सहकारी संस्था हामी 11,000 प्लसको कुरा गरिराखेका छौँ। मानिलिनुहोस् 10,000 संस्थाले कन्ट्रिब्युसन गर्यो भने त त्यहाँ त एकै वर्षमा 2 वर्षमा त अरबौँ पैसा हुन्छ नि त। त्यो ठुलो पुँजीको निर्माण हुन्छ, तर त्यो पुँजी फाइनल्ली सहकारीको प्रोटेक्सनको लागि हो।
ठुलो पुँजीको निर्माण भयो नि त्यो त।
तर त्यो भित्र डाइरेक्टली कसैको चाहिने गरी यो मेरो पैसा हो भनेर अथोरिटी हुँदैन, अधिकार हुँदैन। तर अटोमेटिकली अधिकार कहाँ हुन्छ त भन्दा तपाईँलाई आवश्यकता पऱ्यो भने त्यो तपाईँको एउटा सञ्जीवनी जस्तो बुटी बनेर तपाईँको संस्थालाई रेस्क्यु गरेर सुरक्षा कवचको रूपमा त्यसले आफ्नो कामहरू गरेर तपाईँलाई फेरि पुरानै संस्था जस्तो गरी सुरुवात गर्नलाई त्यसले मद्दत गर्छ। जसले गर्दाखेरि तपाईँको पछिल्लो सहयोग प्राप्त भएको कुराको पनि कुनै तपाईँको मूल्य हुँदैन, सहयोगको कुनै मूल्य हुन्न नि त। र तपाईँले सुरुमा कन्ट्रिब्युसन गर्दाखेरि पनि तपाईँले आफ्नो चाहिने गएर तपाईँको घाँस काटेर तपाईँले जम्मा गर्नुहुन्छ भनिन्छ। त्यो घाँस काटेर जम्मा गरेको भन्ने पनि होइन, तपाईँले मुनाफासित तपाईँसित भएको पर्याप्तताभित्र एउटा कोषको रूपमा तपाईँले कन्ट्रिब्युसन गरेको हुँदा यो कोषलाई चाहिँ सबैले हाम्रो कोष बनाउने विषयमा पोजिटिभ हुनु पर्यो र कोष बनाउने मात्रै होइन, कोषमा कन्ट्रिब्युसन गर्ने गरी आफ्ना संस्थालाई पहिला के गर्नु पर्यो, गुणस्तर गर्नु पर्यो। यहाँ त गुणस्तर संस्थाले मात्रै कन्ट्रिब्युसन गर्ने भनेका छौँ।
अब भनेपछि सरको कुरा सुन्दा यसमा चाहिँ आबद्ध हुनका लागि बलियो संस्था मात्रै पायो, कमजोर संस्था आबद्ध हुन पाएन हो?
मैले कमजोर पाएन भन्दिनँ, संस्थालाई बलियो बनाउने यसको ध्येय हो। तर अहिले हामीले संस्थाहरू सबै त बलिया छन् नि सर। अहिले यो पछिल्लो पटकको केही परिस्थितिहरूले भन्दा बाहेक तपाईँको हेर्नुहोस्, नेपालमा भएका बचत ऋण सहकारी संस्थाहरू सञ्चालनमा रहेका संस्थाहरू लसमा भएको, अप्ठ्यारो परेको तपाईँले सुन्नुभएको थियो र अहिले एकाध वर्षभन्दा अगाडि 100% संस्थाहरूले प्रफिट गरेका थिए। 100% संस्थाहरू आज हेर्नुहोस् तपाईँको चाहिने गरेर सबै सदस्यप्रति चाहिने गरेर खुसी नै थिए। अब अहिले त मैले हेर्छु पछिल्लो पटक मैले यो डेढ महिनाको बिचमा मात्रै पनि हेर्दाखेरि यति धेरै संस्थाहरूले 25औँ चाहिने गरेर आफ्नो स्थापना दिवस मनाइरहेछन् भने 25 वर्षसम्म ती संस्थाले त लाभै त दिए नि। हामीले यो कोषलाई जतिखेर परिकल्पना गरेका थियौँ, 75को नियमावली आएर 76मा कार्यविधि बन्दाखेरि नै हामीले यो स्वीकृत गर्न सकेको भए त 76, 77, 78, 79, 80 यो स्वीकृत भएको भए त आज यहाँ त ठुलो पैसा भइसक्थ्यो।
यो जोखिम त देखा पर्ने थिएन नि त,
त्यो पैसा यदि त्यो भइसकेको भए त आज यो समस्यालाई कहीँ न कहीँ म्यानेज गर्न सकिन्थ्यो। अब भोलिका लागि पनि हामीले ठुलो कोष निर्माण गर्नुपर्छ र त्यो ठुलो कोष निर्माण गरेर हामी कन्ट्रिब्युसन गर्न सक्यौँ भने त्यतिखेर चाहिँ तपाईँको नेपाल सरकार, स्थानीय तह जे छ नि त उहाँहरूले पनि वास्तवमा यो सहकारीहरूले कन्ट्रिब्युसन गरेर बनाएको यत्रो राम्रो चाहिने गरेर कोष छ, यसमा चाहिँ हामीले पनि सहजीकरण गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर राज्यलाई पनि त कहीँ न कहीँ हामीले त्यो विषयमा मेन यो विषयभित्र कन्भिन्स गर्न सक्छौँ नि त।
बुझ्नु भएन हामीले।
यी भनेका क्रमिक रूपमा मलाई लाग्छ सकारात्मक सन्देशहरू हुन्। त्यस्तै अब अरू हामीले भनेका छौँ, असुली न्यायाधिकरणका कुराहरू गरेका छौँ। असुली न्यायाधिकरणको कुरालाई व्यवस्थापन गर्न सकियो भने अहिले जुन बचत फिर्ताको विषयमा चाहिँ गएर हामीले धेरै कुरा गर्नुपर्ने छैन। आज हामी कता लागिरहेछौँ त भन्दा हामीलाई जानु छ तपाईँको चाहिने गएर एउटा बाटो, तर हामी बचत फिर्ताको विषयमा लागिरहेछौँ। बचत फिर्ताभन्दा पहिला असुली हुनुपर्छ भन्ने विषय हामी सबैले बुझाउन सकेको भए असुली अनिवार्य गर्नुपर्छ, असुलीभित्र नो एक्सक्युज, कहीँ पनि त्यसलाई जाने गरेर तपाईँको कन्सिडर गर्ने ठाउँ छैन, यो त तिर्नुपर्छ पैसा लगेको पैसा भन्ने बुझाउन सकेको भए त्यो पैसा त्यसै गरी आएको भए आज बचत फिर्ता गर्न समस्या हुन्थेन। त्यसले गर्दा यस्ता खालका केही विषयहरू छन् जुन हामी कन्फ्युज भएर प्रायोरिटी नबुझेर प्रायोरिटी राज्यलाई पनि बुझाउने विषयमा हामी कतै न कतै चाहिने गरेर अलिक साँगुरो भएर तपाईँको समस्या भएका हुन्। मैले पछिल्ला केही दिनहरूको सङ्केतहरू, चाहे तपाईँको नेपाल सरकारको, चाहे विभागीय मन्त्रालयको, चाहे विभागको, यी सबै कुराहरू हेर्दाखेरि सहकारीभित्रको निकास निकाल्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको पछिल्लो टिम र अभियानभित्रको चाहिँ राष्ट्रिय सहकारी महासङ्घको आदरणीय अध्यक्षज्यू लगायतको टिम र सिङ्गो केन्द्रीय सङ्घका साथीहरू मजाले यो विषयलाई प्रायोरिटीमा राखेको कुरा त अस्ति 26 र 27 तपाईँको विभाग र मन्त्रालयको एउटा जुन तपाईँ देख्नुभयो यो प्रशिक्षण प्रतिष्ठानमा जुन 2 दिनको हाई लेभलको गोष्ठी भयो, हाई लेभलको मिटिङ भयो, त्यसले पनि केही सकारात्मक सन्देशहरू ल्यायो नि त। सहभागी हुनु
के अवस्था भयो भने संस्थामा चाहिँ यो कोषमा आधारित भएर लाभ लिन सक्छ?
जस्तो बचत फिर्ता गर्ने विषय चाहिँ गाह्रो भयो, कन्ट्रिब्युसन गरेको छ, स्थिरीकरण कोषको सदस्य छ, तर विविध कारणले गर्दा उसले आफ्ना बचतहरू फिर्ता गर्न गाह्रो भयो। त्यतिखेर एउटा खालको सापट्टिको रूपमा त्यो पैसा प्रयोग गरेर उसले बचत फिर्ता गर्ने भयो। फिर्ता गरेको बचत त फेरि आउँछ नि त, कहीँ न कहीँबाट त कलेक्सन भएपछि त त्यो पैसा आउँछ नि त। तपाईँले लिइसकेपछि तपाईँ बलियो भएपछि फेरि त्यसलाई त्यही कोषमै पैसा फिर्ता गर्नुपर्छ। रिभल्भिङ टाइपको कोष हो एउटा। र अर्को चाहिँ तपाईँको चाहिने गएर अब कहीँ कुनै रिकरिङ गर्ने, रिकभरी गर्ने पैसाहरू नउठेको कारणले डे टु डे सञ्चालन प्रक्रियामा चाहिँ समस्या भयो, तपाईँको तरलताको समस्या भयो नि त। तरलताको सीमालाई चाहिने गरेर तपाईँको व्यवस्थापन गर्नु पऱ्यो भने पनि त्यतिखेर चाहिने गरेर तपाईँको एउटा खालको लोनको रूपमा, एउटा खालको हिसाबले चाहिने गरेर तपाईँको त्यसलाई युज गर्न सकिने अवस्था भयो।
यो लोन हो कि सापट्टि हो?
यसलाई तपाईँले नन इन्ट्रेस्टको लोन भन्नुपर्छ कि यहाँभित्र इन्ट्रेस्ट हुँदैन, ब्याज तिर्नु पर्दैन।
भनेपछि संस्थाले ब्याज तिर्न पर्दैन,
त्यो आफू संलग्न भएको संस्था आफ्नो कन्ट्रिब्युसन भएको आधारमा त्यो संस्थाको चाहिने गरेर आवश्यकता हेरेर त्यो बोर्डले, त्यहाँ पनि एउटा समिति हुन्छ, त्यो बोर्डले चाहिँ त्यो संस्थालाई तपाईँको त्यसलाई सापट्टि भन्नुहोस्, तपाईँले जसरी बुझ्नुहोस्, तर त्यो दायित्व नरहने गरी नै त्यो पैसा आउँछ। तर आफ्नो काम आफ्नो उद्देश्य पुरा भएपछि त्यो पैसा चाहिँ फिर्ता आउनुपर्छ। अहिले चाहिँ के हो भने संस्था स्वस्थ हुनु पर्यो र अनिवार्य रूपमा 2 वर्ष स्वस्थ भएको प्रमाण उसले पेस गर्नु पर्यो।
नाफामूलक 2 वर्ष कम्तीमा।
स्वस्थ भएको भनौँ न सर, त्यहाँ फाइनेन्सियल कुरा भन्दा पनि म 2 वर्षसम्म मेरो संस्थामा समस्या छैन, म अब कन्ट्रिब्युसन गर्न चाहन्छु भन्ने संस्था हुनु पर्यो। न कि तपाईँको सबै हिसाबले अस्वस्थ भएको हिसाबले लगेर त उही चाहिँ तपाईँको मेन उद्देश्य त कहीँ न कहीँ त फेरि डिभिएसन हुन्छौँ नि हामी।
अब कतिसम्म चाहिँ एउटा संस्थाले आबद्ध हुँदाखेरि चाहिँ कोषमा कट्टी गरेर पठाउन सकिन्छ?
अहिले तोकिएको हिसाबले भन्दाखेरि हामीले त्यो चाहिँ अलिकता जेन्युइन भएन कि अहिलेको परिस्थितिमा भनेर हामीले चाहिँ त्यसको चाहिँ नि गएर एउटा अङ्क तोक्ने कुरामा हामी अलि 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 फ्लेक्सिबल हुनुपर्छ। हामी त्यो तपाईँको एकभन्दा पनि तलको अङ्कमा हामी जानुपर्छ भनेर हामीले होमवर्क गरिराखेका छौँ तपाईँको होइन, कन्ट्रिब्युसन गर्नलाई। किन हामीले अब 5% चाहिने गएर गर्नुपर्छ भनेर भन्ने, अनि तपाईँको चाहिँ सबै कटाएर जाँदाखेरि चाहिँ तपाईँको लगभग भनौँ न तपाईँको 2.6 भन्छ, त्यो कन्ट्रिब्युसन गर्ने भन्ने खालका प्र्याक्टिसहरू अहिले छन्। तर अहिले चाहिँ न्यूनतमभन्दा न्यूनतम चाहिने गएर तपाईँको तोक्ने फिगर चाहिँ पछि राम्रो हुँदै गएपछि त धेरैले कन्ट्रिब्युसन गर्दा त थोरै पर्सेन्टेजमा पनि ठुलो चाहिने गएर तपाईँको कोष बन्छ नि, त्यतातिर जानुपर्छ, सबैको सहभागिता हुने गरी नै जानुपर्छ भन्ने हिसाबको ध्येय हो।
भनेपछि यति नै ठ्याक्कै किटान गरेर भन्न सकिएन,
अहिले किटान भएको छ, 5% भन्नुभएको छ, भनेको सबै खर्च कोषहरू कटाएर अन्तिममा जुन तपाईँको रहेको पैसाको 5% हो, सुरुको नाफा होइन।
बाँकी रहन्छ।
कोषहरू जुन आन्तरिक कोषहरू छन् नि सहकारीका, ती सबै कोषहरूको व्यवस्थापन गरेर फाइनल्ली मुनाफा बाँड्ने अगाडिको जुन पैसा छ त्यसमा चाहिँ तपाईँको चाहिने गरेर 5% चाहिँ स्थिरीकरण कोषमा जम्मा गर्ने भन्ने विषय छ। तर त्यो प्र्याक्टिसमा चाहिँ त्यति रिलायबल भएन भनेर हामीले डे वानदेखि नै त्यसलाई धेरै फोर्सली गएका छैनौँ, हामी त्यसलाई परिमार्जन गर्नुपर्छ भन्नेमै हाम्रो धारणा हो।
के प्रक्रिया होला, हामी कसरी आबद्ध हुने, मापदण्ड छन् कि निवेदन कसरी दिनुपर्छ, त्यस्तो प्रावधानहरू त्यस्तो छन्?
त्यो हामी होमवर्क गर्दैछौँ। मलाई लाग्छ अर्को बढीमा एक हप्ताभित्र हामीले हाम्रो कन्सेप्ट पेपर चाहिँ हामी विभागमा पुर्याउँछौँ।
भनेपछि अहिले खासै त्यस्तो प्रावधान व्यवस्थाहरू छैन, प्रक्रिया गर्ने।
छ, व्यवस्था छ, तर त्यो व्यवस्थालाई संशोधन गर्नुपर्छ भनेर हामी अहिले लागेका छौँ।
अब सरले भनिरहनु भएको छ 300 जति अहिले यो कोषमा आबद्ध छ संस्थाहरू, 20 करोड जतिको पुँजी निर्माण भइसकेको छ। यो 2 वर्षमा केही संस्थाहरूले लाभ लिन सफल भयो?
होइन, हामीले प्र्याक्टिसको रूपमा दुईटा चारवटा संस्थालाई चाहिँ हामीले तपाईँको गऱ्यौँ त्यो 6 महिनाको लागि तपाईँको, तर उहाँहरूले आफ्नो समयभित्र त्यो लिनुभयो, प्रयोग गर्नुभयो अनि फिर्ता गरिसक्नुभयो।
यो कुन अवस्थामा लियो, कति कति लियो, कुन कुन संस्थाले भन्न सक्नुहुन्छ?
त्यतिखेर अलिकता बिचमा यो तरलता होइन, अलिकता बिचमा तरलताका समस्या भएको थियो, रेगुलर तरलता, ती संस्थाहरू ट्र्याकभित्रै थिए, कुनै समस्या धेरै थिएन। सामान्य रूपमा उहाँले त्यसलाई एउटा प्र्याक्टिस गरौँ भन्ने हिसाबले रिभल्भिङ गर्ने कामहरू गऱ्यौँ 6 महिनाको लागि। चारवटा संस्थाले त्यसको एक्सर्साइज गर्नुभयो,
पुँजी फिर्ता पनि भइसकेको छ।
भइसक्यो छ, सेटलमेन्ट भइसक्यो।
कोषमा अब संस्थाको सहभागिता किन चाहिँ महत्त्वपूर्ण हुने रहेछ?
यही तपाईँले सोध्नुभयो नि, पछिल्लो पटक हामीले सेटलमेन्ट गरेका संस्थाको कुरा गर्दा हामीले यस्तो खालको फन्डको परिकल्पना गर्नुपर्छ सहकारीभित्र कि जुन सबैको त्यहाँभित्र कन्ट्रिब्युसन छ, तर त्यसले जसलाई बढी आवश्यकता पर्छ उसलाई के गर्छ त भन्दा सहजीकरण गर्छ। भोलि बिहान धेरै राम्रो कोष भइसकेपछि, समस्याबाट हामी धेरै टाढा भइसकेपछि यो कोषको पैसालाई हामीले एउटा इन्ट्रेस्टको, अहिले जुन इन्ट्रेस्टको दर एकदम हामी हाई भनिरहेछौँ त्यसलाई घटाउनका लागि पनि कहीँ न कहीँ मद्दत होला। यो राम्रो भएर जाँदाखेरि त यसले सबै ठाउँमा चाहिने गएर मलाई लाग्छ राम्रो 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 मात्रै हुन्छ।
सबैलाई फाइदा पुग्ने हो नि त।
छोटो समयमा यति धेरै बढ्यो
तपाईँहरूले के गर्नु भएको छ यसको विस्तार र शिक्षा प्रदान गर्नका लागि?
होइन, विस्तार भएको मानौँ न। हजुरले नै हेर्नुहोस्, तपाईँको 79 जेठको तपाईँको 27 गते यो स्वीकृत भयो। आज तपाईँले हेर्नुहोस्, तपाईँको आजको क्यालेन्डर हेर्दा छोटो समयमा त्यो जुन कन्ट्रिब्युसन भएको छ त्यो नभएको भन्न मिल्दैन। तर हामी नै जस्तो म त्यसको अध्यक्ष छु, म तपाईँसित कुरा गर्दाखेरि नै म खुसी छैन नि त। त्यो कन्ट्रिब्युसन गर्ने जुन फिगर हो त्यो फिगर चाहिँ र कन्ट्रिब्युसन गर्ने केही कार्यविधिहरू छन्, ती कार्यविधिहरू र अनि सबै सहभागिता हुने जुन किसिमको एउटा चाहिने गरेर तपाईँको पोलिसी हो, ती कुराहरू अलिक फ्लेक्सिबल हुनुपर्छ भनेर मै भनिराखेको छु। त्यसर्थ पहिला सबै संस्थाहरूलाई नियमित योगदान गर्ने संस्था बनाउनु पर्यो। नियमित योगदान गर्न सक्ने संस्था बनाएर सबैलाई चाहिँ समेटेर लिएर जाने परिस्थिति भयो भने त राम्रै हुन्छ नि त।
यस्ता हाम्रो अन्तर्राष्ट्रिय केही अभ्यासहरू छन्?
अन्तर्राष्ट्रिय रूपमा त स्थिरीकरण कोषले तपाईँको चाहिने गएर संस्थाहरूलाई त तपाईँको यस्तो तपाईँको सहयोग गरेको छ कि तपाईँ हेर्नु न, कोरियाको कुरा गर्नुहोस्, क्यानाडाको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, तपाईँको जुन सहकारीका मार्फत समृद्धि प्राप्त गरेका जुन अन्तर्राष्ट्रिय चाहिने गएर क्षेत्रहरू छन्, जुन राज्यहरू छन्, देशहरू छन्, ती राज्यहरूले त सहकारीलाई चाहिने गएर तपाईँको एउटा राम्रै सञ्जीवनी चाहिने गएर बुटीको रूपमै त लिएका छन् र त उनलाई अग्र स्थानमा राखेर त्यसैका माध्यमबाट चाहिँ आफ्नो तपाईँको जनताको अथवा चाहिँ समुदायको विकासमा लागिराखेका छन् नि सर।
अन्त्यमा अब यो सम्पूर्ण साकोस अभियानलाई चाहिँ एउटा संरक्षण गर्दै विश्वासिलो बनाउनका लागि चाहिँ नेफ्स्कुनको अबको पहल कदमी के हुन्छ?
मेरो विनम्र आग्रह के हो भने हामी अहिलेको समस्याका विषयमा एक किसिमले हामी अद्यावधिक भएका छौँ, अझै हुनुपर्ने कुराहरूमा हामी अद्यावधिक हुन्छौँ र जस्तो सुकै परिस्थितिमा पनि नेप्सकुनसित भएको एसेट, नेप्सकुनसित भएको सम्पत्ति यहाँहरूको प्रवर्धनका लागि खर्च गर्न हामी कन्जुसाइ हुँदैनौँ, किनभने यहाँहरूबाट नै नेप्सकुनमा त्यो खालको एसेट बनेको हो। यहाँहरूको विश्वास, यहाँहरूको चाहिने गरेर तपाईँको हामीप्रतिको भरोसा र यहाँहरूले हामीप्रति गरिरहनु भएको व्यावसायिक साझेदारी जुन सहयोग छ त्यसले नै आज नेफ्स्कून यो अवस्थामा आएको भन्ने कुरामा हामी दुविधामा छैनौँ। तसर्थ यहाँहरूकोमा हामी पुग्नुभन्दा अगाडि हामीले केही विधिहरू बनाइराखेका छौँ, ती विधिहरू मार्फत नै हामी यहाँहरूकोमा यसरी पुग्दैछौँ भन्ने यहाँहरूलाई जानकारी पनि गराउँछौँ र त्यो जानकारी गराउने मात्रै होइन, मलाई लाग्छ यो आर्थिक वर्षभित्र रणनीतिक हाम्रा केही स्ट्राटेजीहरू तयार गरियो भने अर्को आर्थिक वर्षको सुरुवातदेखि नै हामी प्रारम्भिक संस्था, विषयगत सङ्घ र प्रदेश सङ्घहरूसितको सहकार्यको मोडालिटीमा हामी एक भोइस भएर एक पङ्क्तिसित हामी यात्रा गर्छौँ। यहाँहरू भनेको हामी हो, हामी यहाँहरूका लागि हो भन्ने बुझाइ यहाँहरूले पनि गर्नु पर्यो। यति मात्रै मेरो भनाइ छ।
साँच्चै नै अब सरले भने जस्तै सम्पूर्ण साकोस अभियानका लागि यो स्थिरीकरण कोष सुरक्षा कवच साबित होस्। हाम्रो धेरै शुभकामना यहाँहरूलाई। यहाँको समय र संवादको लागि धन्यवाद।
यसलाई पोजिटिभली लिउँ, यो राम्रो बन्छ, निकै छिटो राम्रो बन्छ। अवसरका लागि म आभारी छु, विशेष गरेर तपाईँ सिङ्गो यो सञ्चार क्षेत्रका साथीहरू र तपाईँको यो विकास बोर्डप्रति पनि म सधैँ कृतज्ञ आभारी छु। धन्यवाद। जय सहकारी।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email kopsanchar@ncdb.gov.np, website www.ncdb.gov.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।